हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटादेखि 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकको कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको कुनै पनि अफिसियल कलेक्सन न त निर्माण टिमको तर्फबाट न त विकास बोर्डको तर्फबाटै सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज दशौं दिन भने यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरेको छ। आज दिउँसभरिको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग 5देखि 7% देखिएको थियो। दिउँसो अकुपेन्सी 10देखि 12% देखियो भने अहिले इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 15% हाराहारीमा मात्रै देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र फिल्मलाई बक्स अफिसमा सफल हुनको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर हप्तै पछि नयाँ नयाँ फिल्महरू रिलिज भइरहेको कारणले गर्दाखेरि यो फिल्मलाई लगानी सुरक्षित गर्न निम्ति गाह्रो पर्ने सम्भावना देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 3 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ कोसे ढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। यो फिल्म पनि सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मले पनि बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। फिल्म रिलिज भएको आज 4 दिन भयो। 4 दिनसम्म यो फिल्मले सबैभन्दा राम्रो कलेक्सन हिजो शनिबारको दिन गरेको थियो। हुन त यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन अहिलेसम्म सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्म बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। माग्ने राजापछि सबैभन्दा बढी कलेक्सन गर्नेमा आजको दिनमा कोसे ढुङ्गा नै छ भन्दा फरक नपर्ला। आज दिउँसभरिको फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा त लगभग 5देखि 7%को अकुपेन्सी देखिएको थियो, तर दिउँसो अकुपेन्सीमा केही हदसम्म जम्प देखियो। यो फिल्मको दिउँसो अकुपेन्सी 15देखि 20%को देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 20%भन्दा माथि देखिएको छ र केही हलहरूमा यो फिल्मको अकुपेन्सी 30देखि 50%सम्म पनि देखिएको छ। यसै कारणले गर्दाखेरि चौथो दिन कोसे ढुङ्गा फिल्मले बक्स अफिसमा लगभग त 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले अब आउने डिल डेमा बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ छ र साथै यतिखेर बक्स अफिसमा पनि ठिकठाकै कलेक्सन गरिरहेको कारणले गर्दाखेरि यो फिल्मले अब आउने डिल डेहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ। अब कोसे ढुङ्गा फिल्मले यो डिल डेहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तामा पनि नेपालमा जति पनि फिल्महरू रिलिज भएको छ 100 भन्दा बढी सोच माग्ने राजाले नै पाइरहेको छ। माग्ने राजा फिल्म कमेडी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र साथै बक्स अफिसमा पनि यो फिल्मले निकै नै गजबको कलेक्सन गरिरहेको छ। यतिखेर यो फिल्मको बक्स अफिस कलेक्सनले प्रष्ट बनाइसकेको छ कि माग्ने बुढाको नामले नै हलमा पब्लिकहरूको ठुलो सङ्ख्यालाई लिएर आउन सक्ने रहेछन्। र यतिखेर कता कता यो कुरा पनि सुनिन थालेको छ कि छक्का पन्जा चल्नुमा माग्ने बुढाको हात रहेछ भन्ने कुराको पनि चर्चा हुन थालिरहेको छ। साथीहरू, माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको अफिसियल कलेक्सन आज पनि सार्वजनिक भएन। न त यो फिल्मको निर्माण टिमले नै अफिसियल कलेक्सन सार्वजनिक गरेको छ, न त चलचित्र विकास बोर्डको तर्फबाटै अफिसियल कलेक्सन सार्वजनिक भएको छ। जबसम्म चलचित्र विकास बोर्ड यो फिल्मको निर्माण टिमको तर्फ अफिसियल कलेक्सन सार्वजनिक हुँदैन तबसम्म हामी तपाईँहरूलाई हामीले पाएको जानकारी अनुसार नै यो फिल्मको कलेक्सन बताउँदै जानेछौँ। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 4देखि 4.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्ड र निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ, त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। भलै बिहानको ओभरअल अकुपेन्सी 10% देखिए तापनि दिउँसो अकुपेन्सीमा केही राम्रो जम्प देखियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग त 20देखि 25%को देखिएको छ भने अहिले इभिनिङ सोमा 30%भन्दा माथिको अकुपेन्सी देखिएको छ। केही हलहरूमा 50%भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौँ दिन पनि माग्ने राजा फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र फेरि एकचोटि यो फिल्मले मङ्गलबारदेखि बिहिबारसम्म बक्स अफिसमा धमाका मचाउने देखिरहेको छ। मङ्गलबारदेखि बिहिबारसम्म डिल डे छ। यसै कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन ती दिनहरूमा फेरि बम्पर तरिकाले जम्प हुने देखिरहेको छ। अब यतिखेर प्रदर्शन भइरहेको कुनै चलचित्रले पनि माग्ने राजालाई रोक्ने देखिरहेको छैन। तर यो फिल्मको निम्ति मेन चुनौती बनेर अब आउने शुक्रबारबाट दयाङ राई अभिनीत चलचित्र रिमै प्रदर्शनमा आउने भएको छ। अब त्यो फिल्मको कारणले गर्दाखेरि माग्ने राजालाई कतिको असर पर्छ या माग्ने राजाको कारणले गर्दा रिमै फिल्मलाई असर पर्ने हो, त्यो त हामी शुक्रबारपछि नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सन्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 70देखि 80वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोजहरू पाइरहेको छ। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथाको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। विशेष गरी नायक नाजिर हुसेनको अभिनयको निकै नै यतिखेर तारिफ भइरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। त्यसको कारण हो यो फिल्मको गलत रिलिज डेट। यतिखेर हलहरूमा नेपाली फिल्मको घुइँचो छ, त्यसमाथि हरेक हप्ता फेरि नयाँ नयाँ नेपाली फिल्महरू प्रदर्शन भइरहेको कारणले गर्दाखेरि यो फिल्मलाई बक्स अफिसमा कलेक्सन गर्नको निम्ति निकै नै गाह्रो परिरहेको छ। हुन त हिजो शनिबारको दिन केही हदसम्म यो फिल्मले राम्रो कलेक्सन गरेको थियो। यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। दुई चारवटा हलमा यो फिल्मको अकुपेन्सी लगभग 30%भन्दा माथि देखिएको थियो भने अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा 5%भन्दा माथि देखिएको थियो, दिउँसो अकुपेन्सी 8देखि 10%को देखियो भने अहिले इभिनिङ सोमा लगभग 15%को अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन गुन्यु चोलो फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको पनि वर्ड अफ माउथ पोजिटिभ छ र अब आउने डिल्लेमा यो फिल्मको कलेक्सन पनि बढ्ने सम्भावना देखिरहेको छ। अब आउने डिल्लेहरूमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ देखिँदैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि 100 जति हलमा प्रदर्शनमा आएको थियो भने फिल्मले अहिले चौथो हप्तासम्म आइसक्दाखेरि पनि हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरिसकेको छ र 2082को दोस्रो हिट फिल्म पनि बनिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमले हिजो 23 दिनसम्मको यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मले 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोड 42 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएका छन्। चलचित्र विकास बोर्डको तर्फबाट भने अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर बुझ्नमा आएअनुसार चलचित्र विकास बोर्डमा यो फिल्मको कलेक्सन लगभग 4 करोड 70 लाखभन्दा माथिको रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गरिसकेको छ र आज 24औँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज पाएको सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो भने 15% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 24औँ दिन पनि यो फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन पनि आउने डिल्लेहरूमा बढ्ने सम्भावना देखिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 6 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, कोसे ढुङ्गा र गुन्यु चोलोको आजको न्युजभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।